Walker Times.
नमस्ते, म स्वर्णिम थापाको साथमा हजुरहरूलाई स्वागत छ र आजको ताजा खबर।
नमस्ते, तपाईहरुको अगाडि आज पनि फेरि आइरहेको छु हैन। अनि माझमा फेरि आउनु बाध्य भएर एक दुईवटा चिज तपाईहरुको अगाडि राख्नु पर्ने एउटा आवश्यकता भयो। हुनु त यसरी डेली प्रेसमा आएर अगाडि बोल्नु मलाई खुसी पनि लाग्दैन, किनभने हामीले अहिले रिलिफ काममा हामी बिजी भइरहेको छौँ। जग्गा जग्गामा ल्यान्डस्लाइड गइरहेछ, अहिले लेबोङतिर ल्यान्डस्लाइड गइरहेछ, कहाँ कहाँतिर गइरहेछ हैन। तर आज म सिङ्लामा पनि रिलिफ मेटेरियल पठाउँदैछु। तर यो यसमा पनि आउनु चाहिँ किन आवश्यकता भयो भन्दाखेरि हिजो हाम्रो भाइहरू GTA 2 गोजमुमो 2 को भाइहरूले एउटा स्पष्टीकरण गर्यो कि एउटा जुन चाहिँ एसओपी थियो हैन, जसमा होम क्वारेन्टिन बाहिरबाट जो आउने होम क्वारेन्टिन जे थियो त्यसमा चाहिँ एउटा अपडेटेड एसओपी आएको छ, जो चाहिँ एरोप्लेनमा आउने हाम्रो बाहिर बस्ने हाम्रो भाइ बहिनीहरूको लागि हैन। सो यो एसओपी म अस्ति तपाईहरु आउँदाखेरि मलाई यसको प्रश्न तपाईहरुले सोध्नु भएको हैन। यसको प्रश्न सोद्धाखेरि मैले बोल्नु अगाडि मैले जीटीएमा फोन गरेर उहाँबाट एसओपी मागेको थिएँ हैन। अनि यही प्लेनमा आउने क्यालकाटाबाट आउने भनेर एउटा एसओपी मागेको थिएँ। उहाँहरूले एसओपी मलाई पठाएछ, तर एउटा अपडेटेड भएको एसओपी पठाएन रहेछ, किनभने औदामा भएको अहिले जीटीए छ। सो उहाँकोबाट एउटा क्ल्यारिफिकेसन पाएर मात्रै त्यो दिन मैले बोलेको हो हैन। हुनु चाहिँ अब उहाँहरूले भन्यो डकुमेन्ट्स राइट हुनुपर्छ, डकुमेन्ट्स राइट भएर मात्रै बोल्नुपर्छ, तर मैले जीटीएकै अफिसियलकोबाट मैले त्यो डकुमेन्ट्स पाएको। अनि आजको दिनमा यो अपडेटेड एसओपी जुन चाहिँ छ हैन, no quarantine or home isolation for asymptomatic passengers as per West Bengal guidelines for domestic flights, domestic फ्लाइटको लागि। अनि यसमा नम्बर 3 पोइन्टमा के लेखेको छ भन्दाखेरि चाहिँ on arrival health screening shall be done for all the passengers. Asymptomatic passengers will be permitted to go with the advice that they shall self-monitor their health for 14 days. हैन। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जो चाहिँ प्लेनमा आउँछ हैन, हाम्रो प्रिया अनित दाजु अनि विनय दाजु हैन प्लेनमा आयो हैन, अनि उहाँहरू जस्तै हाम्रो यहाँ लिडरहरू हो, उहाँहरूको यो पार्टीले यो एउटा नयाँ एसओपी हिजो सार्वजनिक बनाएको थियो हैन। जीटीएलाई यो माग्दाखेरि जीटीएकोमा थिएन, तर अब अनलाइनमा उहाँहरूले निकालेर पढ्नु भएन हैन। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जो चाहिँ प्लेनमा आउँछ, प्लेनमा आउने जो दाजुभाइ दिदीबहिनीहरू छ बागडोग्रामा जो ल्यान्ड हुन्छ उनीहरूलाई चाहिँ एरोप्लेनमै स्क्रिनिङ हुन्छ, माने एयरपोर्टमै स्क्रिनिङ हुन्छ। अन्त आएर चाहिँ होम क्वारेन्टिन पनि नबस्नु हैन, होम क्वारेन्टिन पनि नबसे पनि हुन्छ हैन। अनि 14 दिनको लागि चाहिँ उहाँहरूले आफैलाई मोनिटर गर्यो हैन, र आफ्नो स्वास्थ्यलाई मोनिटर गरेर चाहिँ उनीहरू फ्रीली घुम्नु पाउँछ। जस्तै हाम्रो दाजुहरू हैन हिजोदेखि गाउँ बस्ती फेरि घुम्नु थाल्यो हैन। अब यो चाहिँ एउटा पोलिटिकल टिका टिप्पणी होइन, तर के हुँदैछ भन्दाखेरि चाहिँ जीटीए आज अवधिमा छ हैन, उहाँहरू आज सरकार सँग छ भनौँ न हैन। अनि उहाँहरूले चाहिँ उहाँहरूको हिजो भाइले पनि भन्नुभयो हैन, गाउँघरमा जीटीएले हेल्प डेस्कहरू राखिरहेको छ हैन, हेल्प डेस्कहरू राखिरहेको छ, सबैतिर हेल्प डेस्कहरू राखेको छ। उहाँहरूले अहिले पोलिटिकल नहेरेर सोसल काम गर्दैछ, एकदमै राम्रो हो, किनभने यो पनि हाम्रो यही सोच हो, पोलिटिकल काम नगरेर यति बेला चाहिँ हाम्रो दुःख पीडित जो बाहिरबाट आएको जो, सो हामी पनि त्यही काम गर्दैछौँ हैन। अनि यसमा हाम्रो एकजना यो सुकिया माने भन्ज्याङ समष्टिको समीक्षा तामाङ र सागर राई हैन, उहाँहरू पनि बेङ्गलोरबाट प्लेनमा आएको थियो हैन, दुई हप्ता अगाडि। अनि उहाँहरूलाई चाहिँ फेरि जीटीए हेल्प डेस्क हैन, जेबी तामाङज्यू अनि उहाँसँगै अरू पार्टी जीटीए 2 को माने गोजमुमो 2 को हेल्प डेस्कले चाहिँ यो भाइ बहिनी हैन जो चाहिँ प्लेनमा आयो फेरि उहाँहरूलाई चाहिँ होम क्वारेन्टिन मात्रै होइन, एउटा सिलगढी माने यहाँ लाएर यो दार्जिलिङमा लाएर फेरि सिलगढीको कोभिड हस्पिटलमा फेरि उहाँलाई धेरै असुविस्ता भयो, उहाँहरूलाई डरसरी भयो होइन। फेरि उहाँहरूलाई चाहिँ अर्को नियम अब जिटिए हेल्प डेस्कले नै अब जिटिएले भन्दैछ कि एरोप्लेनमा आएको व्यक्तिहरू चाहिँ होम क्वारेन्टिनसम्म पनि बस्नु पर्दैन, आफैले मोनिटर गर्नु पर्छ अनि त्यहाँदेखि घुम्नु पनि मजाले गाउँघर बाहिरतिर पनि घुम्नु पाउँछ, तर मोनिटर गर्नुपर्छ भन्दा फेरि त्यही जिटिए हेल्प डेस्क जहाँ उहाँहरूले यो सेटअप गरेको छ, फेरि त्यहाँ चाहिँ आम जनतालाई चाहिँ होइन आफ्नो घर त टाढै जाओस् तर कोभिड हस्पिटल समान पनि पुऱ्याउँदैछ। अब यो खाले डुएल होइन, ल भनेको सबैजनाको लागि एउटै हुनुपर्छ। अनि यो जुन चाहिँ नयाँ एसओपी थियो भने जिटिए को रिस्पोन्सिबिलिटी द्वयता बन्छ कि उहाँहरूको जहाँ जहाँ हेल्प डेस्क छ होइन, समाजहरूले पनि एकदमै राम्रो काम गर्दैछ बिचराहरूले, माने समाजहरू आफै मिलेर यो 14 दिनको कोही कोहीले त 21 दिन पनि राख्दैछ, तर उहाँ जिटिए हेल्प डेस्कसँग उहाँहरू जोडेको छ भन्दैछ नि त समाजहरूसँग। सो जिटिए हेल्प डेस्क र जिटिएले चाहिँ यो सार्वजनिक बनाउनु पर्यो नि त। लिडरहरू मात्रै घर आएर भोलिदेखि घुम्नु थाल्नु भएन, आम जनतालाई पनि जे लिडरलाई रुल राख्छ त्यही आम जनतालाई रुल राख्नु पर्यो। अनि यो खुलास्ता र स्पष्ट भएको छ कि होइन लिडरहरू चाहिँ होइन यो नयाँ एसओपीमा उनीहरू काम गरिरहेको छ, आउनेहरू चाहिँ आफैले मोनिटर गरेर गाउँघर घुम्नु पाउँछ। तर उहाँकै जिटिए हेल्प डेस्कले चाहिँ होइन सागर राई, समीक्षा तामाङ होइन यो सुकिया माने भन्ज्याङ समष्टिको दाजु बहिनी हो, बेङ्गलोरबाट आएको, दुःख पाएर होइन प्लेनमा नसकी नसकेर प्लेन टिकट काटिकन आएको, उहाँलाई चाहिँ फेरि किन चाहिँ कोभिड हस्पिटल होइन नर्थ बेङ्गल, यो डुएल चाहिँ तपाईँहरूले यो एकदमै म अनुरोध गर्छु। हेर्नुहोस्, म यो पोलिटिकल टिका टिप्पणी होइन, यो पोलिटिकल यो एउटा कमेन्टहरू होइन, तर आम जनताको लागि हामी बोल्नु पर्यो नि त। किनभने आम जनतालाई चाहिँ समाज जिटिए हेल्प डेस्कले चाहिँ 14 दिन कम्पलसरी प्लेनमा आएको, अब अहिले त ट्रेन पनि मैले सुनेको ट्रेन पनि बन्द भएको छ। सो जतिजना हाम्रो दाजुभाइ बहिनीहरू आउँदैछ दुःख पाएर आफ्नो पैसा लिएर आफ्नो घर आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ किन अर्को रुल, यही जिटिए हेल्प डेस्कद्वारा किन चाहिँ उहाँहरूलाई चाहिँ अर्को रुल, उहाँहरू पनि अनित दाजु र विनय दाजु जस्तो घुम्नु पाउनु पर्ने। फेरि हाम्रो भाइले एउटा अर्को कुरा पनि भन्यो कि प्राइम मिनिस्टर मोदी के पो क्वारेन्टिनमा बस्यो भने देश कसरी चल्छ? ठिकै हो, यो पनि म मानिलिन्छु। अनित दाजु एउटा चेयरम्यान हो, एउटा गभर्मेन्ट पोस्ट हो होइन, उहाँ घुम्नुपर्छ होला, उहाँ काम नगरेर प्रब्लम हुन्छ होला हाम्रो मान्छेहरूलाई, त्यो ठिकै हो। तर त्यहाँ सँगसँगै विनय दाजु त एउटा के गभर्मेन्ट पोजिसनमा त छैन। अनि विनय दाजुकै आज हामी सोसियल मिडियामा देख्नु पायो, उहाँ गाउँघर कहाँ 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 घुम्नु पर्यो होइन, अनि उहाँको त एउटा गभर्मेन्ट पोजिसन त छैन, कुरा बुझ्नु भएन। सो यो डुएल क्या होइन, माने ल भनेको अनि हाम्रो ल त छँदैछ नि, सेन्ट्रलले ल निकालिरहेको छ, स्टेटले आफ्नो ल निकालिरहेको छ, तर यहाँ हाम्रो गाउँघरमा कुरा बुझ्नु भएन, गाउँघरमा पनि आफ्नो एउटा समाज, आफ्नो पडोसी, हामी बाँचौँ तपाईँहरूलाई पनि बाँचौँ भन्ने एउटा जुन चाहिँ उहाँहरूले एउटा नियम गरेर खटिरहनु भएको छ दिन रात होइन, एउटा थ्याङ्कलेस जब भएर समाजहरू पनि खटिरहेको छ। अनि उहाँलाई एउटा इन्करेज गर्नु, एउटा उहाँहरूलाई पनि ठिकै छ, स्टेट र सेन्ट्रलको यो सरकारको नियम यस्तो छ, तर तपाईँहरूले गाउँ समाज पनि यसरी एउटा भलिन्टियर गरेर अगाडि बढ्नु, उहाँहरूलाई एउटा टेवा पुर्याउनु होइन, हाम्रो लिडरहरूले पनि एउटा उनीहरूको एउटा सोच विचार, आम जनताको सोच विचार बसेर पनि होइन घरमै बसेर काम गर्नु पनि सकिन्छ नि त होइन। आजको दिनमा हामी कतिवटा क्वारेन्टाइन सेन्टर गएर एउटा welcome pack दिँदैछ, फेस मास्क ऊ त्यो हामी देखा परेको छैन, हामी त घरमै बसेर कतिवटा काम गर्दैछौँ नि त होइन। तर एउटा इन्करेज गर्नु हाम्रो गाउँ समाजलाई, हाम्रो जनतालाई होइन, डराइरहेको छ, त्रास, उहाँहरूलाई एउटा तपाईँहरूले जे काम गर्नुहुँदैछ ठिकै हो, हैन, सरकारको नियम यस्तो छ, तर तपाईहरुले आफ्नो जाति जग्गा गाउँलाई माया गरेर आफू खटिरहेको छ हैन, तपाईहरुलाई एउटा टेवा पुर्याउनु हुनु त सरकारले हामी घुम्नु पाउँछ भन्ला, तर हामी एउटा लिडर भएर तपाईहरुको एउटा कामलाई हैन शिर उपर राखेर हामी पनि घरमा बस्थ्यौँ भने कति राम्रो हैन। त्यसमा त कसले नराम्रो त भन्थेन होला, तर आजको दिन ठिकै छ, यो नयाँ एसओपी आज सार्वजनिक बनाउनु भयो उहाँहरूले हैन। अस्तिसम्म मैले माग्दाखेरि दिएको थिएन, तर यो नयाँ एसओपी चाहिँ दुईजना तीनजना लिडरहरूलाई मात्रै नभएर चाहिँ यो सम्पूर्ण हाम्रो छोरी हाम्रो छोराहरू जो वापस आउँछ, जीटीए हेल्प डेस्कहरूले पनि उहाँलाई चाहिँ त्यही दृष्टिकोणमा हेरेर उहाँलाई दुःख कष्ट सिलगढी गएर त्यहाँ घुमाएर यहाँ घुमाएर त्यस्तो नगरे भने चाहिँ एकदमै जनतालाई चाहिँ एउटा कन्फ्युजनमा हुन्थेन भन्ने हाम्रो सोच विचार छ हैन। यति नै भन्दै हैन यो समयमा हैन टीका टिप्पणी गर्नु मलाई उचित पनि लाग्दैन, मलाई इच्छा पनि लाग्दैन। तर एउटा मेरो के थियो भन्दाखेरि चाहिँ हैन जुन चाहिँ जीटीए को एसओपी मुताबिक चाहिँ मैले त्यो बोलेको थिएँ हैन, त्यो चाहिँ आउटडेटेड भएको रहेछ। नयाँ एसओपी हिजो सार्वजनिक बनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। अनि यो नयाँ एसओपी चाहिँ सम्पूर्ण पहाडवासीको लागि एकै खाले माने यो सबैजनाको लागि एउटा रुल भयो भने चाहिँ कन्फ्युजन हुन्थेन भन्ने हाम्रो सोच विचार, जीएनएलएफ पार्टीको सोच विचार हैन। हामी टीका टिप्पणी भन्दाखेरि पनि जीएनएलएफ पार्टीले हाम्रो सोझो जनता, गरिबभन्दा गरिब जनताको लागि, आम जनताको लागि हैन हामीले काम गर्नै पर्छ, अगाडि आएर बोलिदिनै पर्छ। एउटा कम्प्लेन होइन यो हैन, एउटा कम्प्लेन होइन। कतिजनाले भनेछ हामी एउटा मुख्यमन्त्रीसँग मिटिङ बस्नु पाएन भनेर एउटा जलन भइरहेको छ भने होइन, त्यो होइन हैन। हामीलाई हाम्रो जुन चाहिँ आजको स्ट्यान्ड छ, हामी एउटा स्वतन्त्र दार्जिलिङमा बसेर हैन कसैको तृणमूलै होस् कि सेन्ट्रल गभर्मेन्टकै होस् उहाँहरूको अन्डरमा नबसेर हाम्रो खुट्टामा उभ्नु सक्यो भने कति राम्रो हैन। सो हाम्रो सोच विचार त्यही छ हैन। यो पोलिटिकल कुरा हुनु हो भने पनि हामी कसै ममता ब्यानर्जीको मिटिङमा जानु इच्छुक हैन, सेन्ट्रलमा कसैको हैन, हामी आफ्नो खुट्टामा जीएनएलएफ पार्टी आफ्नो खुट्टामा उभ्नु एकदमै हामीले सोचिरहेको छौँ हैन। अनि यति नै भन्दा यो पोलिटिकल समय हैन, तपाईँले ठिकै भन्नुभयो, आज मात्रै हैन 120 वटा तारपोलिन जान्दैछ दबाई पानीको मुनि बाटो त्यहाँ पहिरोले गइरहेको रहेछ। हाम्रो जेसिबी भोलि बिहानै पुग्छ हैन। सिङ्लामा हाम्रो रिलिफ काम छ, डेली नै हुँदैछ यस्तो काम हैन। तपाईँ स्पष्टीकरण दिनु हामीलाई पनि इच्छा लाग्दैन, तर जनताको हितमा हामीले यो चाहिँ भन्नुपर्छ कि जे लिडरहरूलाई लाग्छ त्यो पनि आम जनतालाई पनि त्यही लागू हुनुपर्छ भन्दै हैन तपाईहरुको आज सन्डेको दिन हैन सबैजनालाई धन्यवाद।
आजको लागि यति नै। हेर्दै गर्नुहोला लगर टाइम्स।